हेलो एन्ड नमस्ते, म हुँ तपाईहरुको म्याथ इन्स्ट्रक्टर विष्णु कुताल छेत्री। आज हामी म्याथमा जियोमेट्री पोर्सनमा एरिया अफ ट्रायङ्गल एन्ड क्वाड्रिलेटरलसँग रिलेटेड थ्योरम्सहरूको बारेमा हामी स्टडी गर्न गइरहेछौँ। एरिया अफ ट्रायङ्गल्स एन्ड क्वाड्रिलेटरलमा हामीसँग त्योसँग रिलेटेड के छ? We have to show four theorems. हामीसँग चारवटा थ्योरम छ, त्यो चारवटा थ्योरमहरू चाहिँ हामीले प्रुभ गर्नुपर्ने छ। फर्स्ट थ्योरम छ हामीसँग area of the sorry the diagonal of the parallelogram bisect the parallelogram, first theorem भयो। सेकेन्ड थ्योरम छ हामीसँग the area of the two parallelograms are equal based on the same base and same parallel lines. Third theorem छ हामीसँग the area of the triangle is half of the area of the parallelogram standing on the same base and same parallel line. Last not the least, last theorem छ हामीसँग the area of the two triangles are equal if both of them are standing on the same base and same parallel lines. आजको यो सेसनमा विशेष गरी चाहिँ हामीले यो जियोमेट्रीमा थ्योरमहरू प्रुभ गर्दा हामीले ध्यान दिनुपर्ने कुरा के छ, हामीले थ्योरमहरू प्रुभ गर्दा हामीलाई आउने प्रब्लम के कारणले भइरहेछ, हामीले चाहिँ कसरी प्रुभ गर्ने भनेर चाहिँ विशेष गरी चाहिँ ती कुराहरूमा ध्यान दिएर चाहिँ हामीले यसलाई प्रुभ गर्नेछौँ। अब हामीले थ्योरमहरू प्रुभ गर्दा जियोमेट्रीमा हाम्रो गिभन के छ, प्रब्लम के छ, हामीले प्रुभ गर्नुपर्ने के छ, हामीसँग प्रुभ गर्नका लागि चाहिँ एउटा कनेक्टिङ लिङ्क के छ, हामीसँग गिभनसँग र प्रुभ गर्नुपर्ने कुरामा चाहिँ के चाहिँ कमन फ्याक्टर छ त्यो फाइन्ड आउट गरेर हामीले कसरी प्रुभ गर्न सकिन्छ भन्ने कुरामा बेस्ड भएर चाहिँ हामीले आज के गर्छौँ त यो area of quadrilateral and area of triangle and area of क्वाड्रिलेटरलसँग related चारवटा थ्योरमहरूलाई हामीले यसको बारेमा डिस्कस गर्छौँ। अब हामी स्टार्ट गरौँ थ्योरम प्रुभ गर्नलाई। हाम्रो थ्योरम के छ? The diagonal of the parallelogram bisect the parallelogram. Before starting हामीले सुरु गर्नुभन्दा अगाडि हामीलाई दुईवटा कुराहरू हामीले फोकस गर्नुपर्ने हुन्छ। एउटा कुरा चाहिँ के छ, हामीले प्रुभ गर्नुपर्ने कुरा के छ र हामीले प्रुभ गर्नलाई के चाहिँ कुरामा ध्यान दिनुपर्छ। सबभन्दा पहिला हामीलाई गिभन के छ, हामीलाई गिभन छ प्यारलग्राम र diagonal. The diagonal of the parallelogram bisect the parallelogram. हामीलाई प्यारलग्राम गिभन छ, बाइसेक्ट the प्यारलग्राम हामीले प्रुभ गर्नु छ। हामीले बाइसेक्ट the प्यारलग्राम कसरी देखाउन सकिन्छ भन्ने कुरा चाहिँ मेन कुरा भयो। यसलाई कसरी देखाउन सकिन्छ भने यसलाई दुईवटा वेबाट देखाउन सकिन्छ। एउटा चाहिँ that diagonal AC dividing the parallelogram ABCD into the two parts, त्यो दुईवटा पार्टलाई इक्वल देखाउने। अर्को चाहिँ भनेको अप्सन भनेको हाम्रो त्यसकै अलिकति फर्दर स्टेप हो, one of the triangle equal to half of the parallelogram means triangle ABC equal to half of the parallelogram ABCD। हामीले दुईवटा अप्सन मध्ये एउटा देखाउँदा हामीले यसले के प्रुभ गर्छ, the diagonal of the parallelogram bisect the parallelogram भन्ने प्रुभ गर्छ। बाइसेक्ट the प्यारलग्राम मिन्स त्यो डायगोनलले त्यो प्यारलग्रामलाई दुईवटा भागमा डिभाइड गर्छ, दुईवटा भागमा डिभाइड गर्दा दुईवटा ट्रायङ्गल फर्मेसन गर्छ, त्यो ट्रायङ्गलहरूको एरिया इक्वल बनाएर यसले डिभाइड गर्छ। बाइसेक्टको मिनिङ त्यो भयो। हामीले बाइसेक्ट गर्छ भनेर हामीले प्रुभ गर्न पर्नेछ। यसका लागि सबभन्दा पहिला हामी हेरौँ ABCD is a parallelogram where AC is the diagonal. हाम्रो एउटा ABCD एउटा प्यारलग्राम छ जुनमा चाहिँ AB र CD parallel छ and AD and BC are parallel. AC is the diagonal. AC के छ? डायगोनल छ। यही AC डायगोनलले यो प्यारलग्राम ABCD लाई टु इक्वल पार्ट्समा डिभाइड गर्छ भनेर हामीले प्रुभ गर्नु छ। यसका लागि हामीसँग गिभन छ, के छ हाम्रो गिभन भन्दा ABCD is a parallelogram where AC is the diagonal. ABCD एउटा प्यारलग्राम हो जहाँ चाहिँ AC प्यारलग्राम ABCD को डायगोनल छ। अब हामीले प्रुभ गर्नुपर्ने के छ, area of triangle ABC equal to half of the parallelogram ABCD or area of triangle ABC equals to area of triangle ACD. Let's start. हामीसँग गिभन छ, गिभन भनेको हामीसँग यो एउटा ABCD is a parallelogram हामीलाई गिभन हो। ABCD is a parallelogram where AC is a diagonal. AC चाहिँ यसको डायगोनल हो, जुन डायगोनलले टु इक्वल पार्ट्समा डिभाइड गर्छ भनेर हामीले सो गर्नुपर्नेछ। टु प्रुभमा हामीले प्रुभ गर्नुपर्ने छ this diagonal AC divides the parallelogram, means either we have to show area of triangle ABC equals to 1 by 2 area of parallelogram ABCD. यसको सट्टा हामीले अर्को के पनि सो गर्न सकिन्छ भने triangle ABC equals to triangle ACD गर्दा पनि हुन्छ। Better to prove this one, त्यसमा पनि हुने भयो, तर better to prove this one. So let's start. हामीलाई कन्स्ट्रक्सन केही पनि गर्नु छैन, हामीले देखाउनु पर्ने के छ, triangle ABC equals to half of the parallelogram ABCD. How can we show that one? हामीले त्यो देखाउनलाई के चाहिँबाट हामीले स्टार्ट गर्ने भन्ने कुरा मेन रह्यो। हामीलाई ट्रायङ्गल एबिसीको एरिया यो फुल प्यारलोग्रामको आधा हुन्छ भनेर प्रुभ गर्नु छ। त्यसका लागि let's see, यदि हामीले यो ट्रायङ्गल एबिसीको एरिया र ट्रायङ्गल एसिडीको एरिया इक्वल प्रुभ गर्न सक्यो भने हामीले triangle ABC equals to half of the parallelogram देखाउन सकिन्छ। अब हामीलाई पोइन्ट रह्यो ट्रायङ्गल एबिसी र ट्रायङ्गल एसिडीको एरिया कसरी इक्वल देखाउन सकिन्छ। हामीसँग एउटा ट्रायङ्गलको प्रोपर्टिज छ कन्ग्रुएन्ट ट्रायङ्गल्सको, the area of the two congruent triangles are equal भन्ने छ। त्यो दुईवटा ट्रायङ्गलको एरिया इक्वल देखाउनलाई हामीले देखाउनु पर्नेछ यो दुईवटा triangle ABC and triangle ACD congruent. अब कन्ग्रुएन्ट देखाउनलाई हामीसँग चारवटा अप्सन छ। मेन गरी हामीसँग छ एउटा option SSS axiom, second option छ एसएएस एक्जियम, थर्ड अप्सन छ एएसए एक्सियम, फोर्थ अप्सन छ हामीसँग आरएचएस एक्जियम। जुन बेला हामीलाई एएसए एक्जियम पोसिबल हुँदैन त्यति बेला हामीले युज गर्ने अर्को अल्टरनेटिभ अप्सन छ एएएस एक्जियम। अल टुगेदर हामीसँग 5 अप्सन छ। त्यो मध्ये हामीलाई यहाँ पोसिबल अप्सन कुन छ हामीले सबभन्दा पहिला फाइन्ड आउट गर्नुपर्ने त्यो छ। अब यो एबिसिडी एउटा प्यारलोग्राम हो भनिसकेपछि हामीलाई ट्रायङ्गल एबिसी र ट्रायङ्गल एसिडीमा हामीले तिनवटा इक्वल पार्टहरू फाइन्ड आउट गर्नुपर्ने छ to show the two triangles ABC and triangle ACD congruent. Let's see, AB equal to CD एउटा रिजन भयो, BC equal to AD दुईवटा रिजन भयो, दुईवटा भयो, दुईवटा पार्ट्स इक्वल भइसक्यो, and AC is the common side for both triangle, means यहाँ के चाहिँ एप्लिकेबल रहेछ त एसएसएस एक्जियम चाहिँ हामीलाई एप्लिकेबल रहेछ। हामीले जहिले पनि प्रुभ गर्दाखेरि हामीले एउटा चाहिँ के गर्नुपर्ने हुन्छ त एनालाइटिकल वेमा पहिल्यै माइन्डमा चाहिँ हामीले प्रुभ गर्न सक्नुपर्ने हुन्छ। त्यसरी गर्दाखेरि चाहिँ हामीलाई इजी हुन्छ, मिस्टेक हुने चान्स अलिक कम हुने भयो। हामीले त्यो वेबाट चाहिँ सोच्न सक्नु पर्यो, एक स्टेप अगाडि चाहिँ माइन्डबाट हामीले एनालाइटिकल वेमा प्रिपेयर हुनु पर्यो। हामीले म अब कसरी प्रुफ गर्दैछु भनेर हामीले एनालाइटिकल प्रिपेरेसन गरेर एनालाइटिकल्ली हामीले यसलाई प्रुफ गरिसक्नु पर्यो। अब जसरी चाहिँ मैले मेन्टल्ली चाहिँ यहाँ के गरिसकेँ, यसलाई प्रुफ गरिसकेँ भनेको चाहिँ एबी इक्वल टु सिडी एउटा साइड भयो, बिसी इक्वल टु एडी दुईवटा साइड भयो, एसी इक्वल टु एसी तिनवटा साइड इक्वल भयो। एसएसएस एक्जियमबाट यो के भयो प्रुफ गर्न सकियो भन्ने मलाई कन्फर्म भयो। अब त्यसपछि चाहिँ हामी प्रुफमा जाउँ। प्रुफमा serial number, statement and reasons. Okay, at first हामीले के चाहिँ देखाउन गइरहेछौँ त area of triangle ABC equals half of the area of parallelogram ABCD देखाउनलाई हामीले देखाउन गइरहेछौँ ट्रायङ्गल एबिसी र ट्रायङ्गल एसिडी कन्ग्रुएन्ट। त्यसका लागि अब हामी जुन ट्रायङ्गललाई कन्ग्रुएन्ट देखाउन गइरहेछौँ त्यही ट्रायङ्गलबाट स्टार्ट गरौँ। In triangle ABC equals and triangle ACD, अब यसलाई हामीले प्रुभ गर्नुपर्ने हुन्छ कन्ग्रुएन्ट। त्यसका लागि स्टार्ट गरौँ। फर्स्ट के छ हामीसँग एबी इक्वल्स टु ट्रायङ्गल एबिसीको one of the side AB equals to CD, AB lower triangle एबिसीको one of the side हो भने सिडी एनदर ट्रायङ्गलको साइड हो। एबी र सिडी के छ इक्वल छ। What is the reason? AB and CD are the opposite sides of the parallelogram. This one is the side. Reason के छ? Opposite Sides of parallelogram are equal. Parallelogram को अपोजिट साइड के हुनुभयो? इक्वल हुनुभयो। Then second option छ हामीसँग। What do you have the second option? Another also BC equals to AD. BC is the side of the triangle ABC. AD is the another side of the ACD. BC is equal to AD. Then this one also the same reason. यो पनि के छ? प्यारललोग्रामको अपोजिट साइड छ। यो प्यारललोग्रामको अपोजिट साइडहरू के हुनुभयो? इक्वल हुनुभयो। थर्ड वानमा एसी साइड दुईवटै ट्रायङ्गलका लागि कमन साइड छ। कमन साइड भइसकेपछि त्यो पनि इक्वल हुने नै भइहाल्यो। एसी इक्वल्स टु एसी भयो, यो पनि साइड भयो, कमन साइड। Then अब हेरौँ, हेर्नुहोस् त, यो दुईवटा ट्रायङ्गल एबिसी र एसिडी कुन चाहिँ एक्जियमबाट प्रुभ भयो? कन्ग्रुएन्ट एस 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 एक्जियमबाट प्रुभ भयो। Therefore triangle ABC congruent to the triangle ACD. From which axiom? कुन चाहिँ एक्जियमबाट भइरहेछ? From S S S axiom. SSS एक्जियमबाट triangle ABC र ट्रायङ्गल एसिडी कन्ग्रुएन्ट प्रुभ भयो। अब हामीले कन्ग्रुएन्ट देखाउनु छैन, हामीले दुईवटा ट्रायङ्गल कन्ग्रुएन्ट प्रुभ गर्नुपर्ने होइन, हामीले देखाउनु पर्ने चाहिँ area of triangle ABC equals to half of the parallelogram ABCD हो। त्यसका लागि हामीले दुईवटा ट्रायङ्गल इक्वल देखाउनु छ। त्यसका लागि हामीले दुईवटा ट्रायङ्गलहरू कन्ग्रुएन्ट हामीले देखाइसक्यौँ। Let's see. अब नम्बर थ्रीमा area of triangle ABC equals to area of triangle ACD. यो रिजन के भयो? Area of congruent triangles are equal. Congruent triangle को एरिया के हुने रहेछ? इक्वल हुने रहेछ। त्यही भएर हामीले यसलाई अब यदि ट्रायङ्गल एबिसी र ट्रायङ्गल एसिडी कन्ग्रुएन्ट हो भने we can show that triangle area of triangle ABC equals to area of triangle ACD. Then next one is our main task is to show area of triangle ABC equals to half of the parallelogram ABCD. त्यसका लागि let's see triangle ABC plus triangle ACD equals to parallelogram ABCD गर्न त हामीले पाउने नै भइहाल्यो। किन? हामीलाई AC डायगोनलले यो प्यारललोग्रामलाई दुईवटा पार्ट्समा डिभाइड गरेको छ। दुईवटा पार्ट्सहरूलाई हामीले एड गर्दाखेरि के आउनु पर्यो? फुल पार्ट आउनु पर्यो, मिन्स प्यारललोग्राम एबिसिडी आउनु पर्यो। यो from which axiom? From full part axiom लेख्न सकियो हामीले, फुल पार्ट एक्जियम। Then अब यहाँ we can write हामीलाई triangle ABC equal to half of the parallelogram ABCD देखाउनु छ। त्यसका लागि त ट्रायङ्गल एसिडी को रिप्लेस हामीले केले गर्नु पर्यो? ट्रायङ्गल एबिसीले। अब कसरी गर्न सकिन्छ? यहाँ अलरेडी हामीले प्रुभ गरिसकेका छ, triangle area of triangle ABC equals to area of triangle ACD हामीले अलरेडी प्रुभ गरेका छ। यसकै लागि प्रुभ गरेको। Let's see. अब यहाँ के हुनुभयो? Triangle ABC plus triangle ABC equals to parallelogram ABCD. यो चाहिँ कुनबाट हुनुभयो? From 4 and 3, from statement 3 and statement 4. अब यहाँ let's see, 6 triangle ABC plus triangle ABC, 2 triangle ABC equal to parallelogram ABCD.
Therefore triangle ABC equals to 1 by 2 of 2 उता गएर डिभाइड गर्न एरिया अफ प्यारलोग्राम ABCD। यो अहिले प्रुफ भयो। फाइनल्ली हाम्रो यो थ्योरम के भयो? प्रुफ भयो। हामीसँग के थियो है स्टेटमेन्ट थ्योरम के थियो? The diagonal of the parallelogram bisect the parallelogram थियो। त्यसका लागि हामीले देखाउनु पर्ने थियो area of triangle ABC equals to half of the area of the parallelogram. हाम्रो area of triangle ABC equals to half of the parallelogram ABCD proof भइसकेको छ। Then at last write the conclusion. Hence the diagonal of parallelogram bisect the what? Parallelogram. Okay, यो हाम्रो प्रुफ भयो। एउटा मेन चाहिँ एउटा जियोमेट्रीमा प्रब्लम के छ भन्दाखेरि जियोमेट्रीमा हामीले प्रुफ गर्नुभन्दा अगाडि हामीले के गर्छौँ, सिधै एन्सर स्टार्ट गर्छौँ। त्यो चाहिँ हाम्रो मेन प्रब्लम हो। हामीले सबभन्दा पहिला चाहिँ जियोमेट्रीमा गिभन के छ, हामीले प्रुफ गर्नुपर्ने के छ, त्यो फाइन्ड आउट गर्नु पर्यो। एनालाइटिकल्ली हामीले त्यसलाई चाहिँ फाइन्ड आउट गरिसकेपछि बल्ल चाहिँ हामीले प्रुफ गर्नुपर्ने कुरा र गिभन फाइन्ड आउट गरिसकेपछि हामीले के गर्न सकिन्छ त? अब यो प्रुफ गर्नलाई हामीलाई रिक्वायरमेन्ट के छ त, हामीले कसरी यसलाई प्रुफ गर्न सकिन्छ, त्यो चाहिँ हामीले फाइन्ड आउट गर्ने हो। पहिला के फाइन्ड आउट गर्नु पर्यो, त्यसको चाहिँ गिभन र प्रुफ गर्नुपर्ने फाइन्ड आउट गर्नु पर्यो। त्यसपछि प्रुफ गर्नलाई यसका बेसिसहरू के छन्, के देखायो भने चाहिँ हामीले यसलाई प्रुफ गर्न सकिन्छ, यसको लिङ्कहरू के के छ। एउटा लिङ्क हुन्छ, कमन लिङ्क हुन्छ। हामीलाई यहाँ जसरी चाहिँ यो थ्योरममा हामीले area of triangle equal to half of the parallelogram ABCD देखाउनलाई हामीले जसरी दुईवटा ट्रायङ्गलहरूलाई कन्ग्रुएन्ट देखायो भने यसलाई चाहिँ प्रुभ गर्न सकिन्छ भन्ने फाइन्ड आउट भयो। त्यस्तै वेहरू चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अर्को सेकेन्ड थ्योरममा जस्तै गरेर हाम्रो अर्को के छ, the area of two parallelograms standing on the same base and same parallel line are equal भन्ने छ। त्यसकै एउटा एक्जाम्पल लिउँ। Let's go for the next. Let's see हाम्रो के छ, नेक्स्ट थ्योरम छ। थ्योरम 2 मा के छ हामीसँग, the parallelograms standing on same base and same parallel lines and between same parallel lines, between same parallel lines are equal. हामीले के सो गर्नुपर्ने छ भन्दाखेरि हामीसँग थ्योरम के छ, the parallelograms means two parallelograms standing on the same base and same parallel lines are equal in area हामीले देखाउनु पर्ने छ। हामीलाई गिभन के छ, त्यहाँ दुईवटा प्यारलोग्राम छ and both of them are standing on the same base and same parallel line. हामीलाई गिभन चाहिँ दुईवटा प्यारलोग्राम छ र त्यो दुईवटा प्यारलोग्राम सेम बेस र सेम प्यारलल लाइनमा बनेको छ भन्ने चाहिँ हाम्रो गिभन भयो। अनि हाम्रो प्रुभ गर्नुपर्ने चाहिँ के छ, area of the two parallelograms standing on the same base and same parallel line are equal भन्ने चाहिँ हामीले प्रुभ गर्नु छ। अब त्यसलाई चाहिँ हाम्रो गिभन र प्रुभ गर्नुपर्ने हामीलाई फाइन्ड आउट भइसकेपछि बल्ल चाहिँ हामीले फिगर बनाएर हामीले चाहिँ यसलाई चाहिँ कसरी प्रुभ गर्न सकिन्छ भनेर हामीले अप्सन खोज्ने हो। Let's see हामीलाई के छ अरे फिगर, हामीसँग फिगर छ, हामीसँग दुईवटा प्यारलोग्राम हुनु पर्यो between the same base and same parallel line. Let's have the one parallelogram towards this side and another parallelogram towards this side. What will be here? Okay, then A B C D एउटा प्यारलोग्राम हो, ABCD एउटा प्यारलोग्राम हो, ABCD यो एउटा प्यारलोग्राम हो जुनको चाहिँ अपोजिट साइडहरू के छ, प्यारलल छ, बेस चाहिँ के छ? एबी छ। एबिसिडी प्यारललोग्रामको अपोजिट साइडहरू के छ? प्यारलल त भइ नै हाल्यो। त्यसपछि सेम बेस एबीमा अर्को प्यारललोग्राम के चाहिँ फर्मेसन गर्नुपर्ने छ हामीले? एबी बेस भएको नेमिङ चाहिँ हामीले अर्को राख्न सकियो। एबी यहाँ सिडी आइसक्यो हुनाले we can write here ENF. ABEF is the another parallelogram. ABEF is the another parallelogram with the same base. पहिलो प्यारललोग्राम ABCD को पनि बेस एबी थियो, अनि नेक्स्ट प्यारललोग्राम ABEF को पनि प्यारललोग्रामको बेस के छ? एबी नै छ। त्यही भएर चाहिँ यसको बेस के भयो? सेम बेस भयो। And both of the parallelogram are standing on the same base AB and form between the same parallel line. भनेको चाहिँ यसको दुवैको बेस के छ? एउटै छ र दुवै प्यारललोग्राम सेम प्यारलल लाइनको बिचमा बनेका छन्। यो चाहिँ हामीलाई गिभन भयो। हामीले सो गर्नुपर्ने के छ? हामीले सो गर्नुपर्ने चाहिँ यो दुईवटा प्यारललोग्राम ABCD र प्यारललोग्राम ABEF जुन चाहिँ एउटै बेस र सेम प्यारलल लाइनमा बनाएको छ, त्यसको एरिया इक्वल हुन्छ भनेर हामीले देखाउनु पर्ने छ। अब त्यसका लागि गिभन के छ हामीले यहाँ लेखौँ। गिभनमा here ABCD and ABEF are the two parallelograms with common base AB. यो दुईवटा प्यारललोग्राम चाहिँ हाम्रो गिभन हो। Then another one is हामीले प्रुभ गर्नुपर्ने के छ? टु प्रुभमा we have to show area of parallelogram ABCD equals to, हामीले दुईवटा प्यारललोग्रामको एरिया इक्वल देखाउनु छ, equals to area of parallelogram ABEF देखाउनु छ। यसमा पनि हामीलाई यो प्रुभ गर्नलाई हामीलाई कन्स्ट्रक्सन केही पनि गर्नु छैन। अब हामीलाई के चाहिँ सो गर्नु छ? Area of the parallelogram ABCD equal to area of the parallelogram ABEF हामीले इक्वल देखाउनु छ। हामीलाई यो सो गर्नको लागि हामीलाई कन्स्ट्रक्सन केही पनि गर्नुपर्ने छैन। हामी डाइरेक्ट केसमा जान सकिन्छ। अब प्रुफमा जान सकियो। प्रुफमा जानुभन्दा अगाडि हामीले एउटा एनालाइटिकल वेमा हामीले यसलाई के गरौँ, हेरौँ यसलाई सबभन्दा पहिला। अब हामीलाई देखाउनु चाहिँ के छ? Area of parallelogram ABCD equals to area of parallelogram ABEF. हामीलाई यो दुईवटा प्यारललोग्रामको एरिया इक्वल देखाउनलाई हामीलाई कसरी चाहिँ यसलाई चाहिँ इक्वल देखाउन सकिन्छ होला त? यसको कमन एउटा रुट खोजौँ। हामीले कसरी देखाउन सकिन्छ होला? यदि हामीले यो ट्रायङ्गल र यो ट्रायङ्गललाई इक्वल देखाउन सक्यो भने त हामीसँग एउटा कमन पोर्सन छ ट्रापेजियम ABCF, अथवा तपाईँहरूले के भन्न सक्नुहुन्छ, क्वाड्रिलेटरल ABCF पनि भन्न सक्नुभयो, अथवा हामीले ट्रापेजियम ABCF पनि भन्न सकियो। यो ट्रापेजियम ABCF चाहिँ दुईवटै प्यारललोग्राममा कमन छ क्या हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो ट्रायङ्गल र यतापट्टिको ट्रायङ्गल BCE मात्रै इक्वल प्रुफ गरे पनि यो कमन पोर्सन त बोथ साइडमा एड गर्दा हाम्रो प्यारललोग्राम ABCD र प्यारललोग्राम ABEF proof भइहाल्छ। भनेको हाम्रो मेन काम चाहिँ के रहेछ त? To show the two triangles ADF and triangle BCE congruent. दुईवटा ट्रायङ्गल कन्ग्रुएन्ट देखिसकेपछि त यसका एरिया पनि इक्वल हुने भयो। एरिया इक्वल भएपछि हामीले कमन पोर्सनलाई हामीले बोथ साइडमा एड गरेपछि के आयो हाम्रो प्यारललोग्राम ABCD area र प्यारललोग्राम ABEF को एरिया इक्वल प्रुफ भइहाल्यो। त्यसका लागि हामीले serial number, statement and reasons. अब हेर्नुहोस्, अब यहाँ सबभन्दा पहिला हामीले के चाहिँ देखाउनु छ अरे? हामीले प्रुभ गर्नु छ triangle ADF congruent to the triangle BCE. How can we show? That is the problem. हामीले दुईवटा ट्रायङ्गल हामीलाई के के देखाउनु छ? एउटा triangle in triangle ADF and triangle BCE, यो दुईवटा ट्रायङ्गललाई हामीले कन्ग्रुएन्ट देखाउन सक्नु पर्नेछ। अहिले हामीले यो कन्ग्रुएन्ट देखाउनलाई हामीले कुन चाहिँ एक्जियम चाहिँ यहाँ के छ एप्लिकेबल छ, we have to find out. Let's see once. अब यहाँ एउटा त हाम्रो अपोजिट साइड इक्वल हुन्छ, अनि यो दुईवटा अपोजिट साइड युज गर्यो भने के हुन्छ? Let's see.
यो साइड र यो करेस्पोन्डिङ एङ्गल भयो भने के भयो? एसएसए भयो, जुनले चाहिँ सधैँ कन्ग्रुएन्ट प्रुफ गर्दैन। हामीले एसएसए एक्सियम युज गर्न पाइँदैन। मिन्स यसले चाहिँ के छ, यसले चाहिँ अलवेज यसले कन्ग्रुएन्ट प्रुफ गर्दैन, त्यही भएर चाहिँ हामीले यसलाई एक्सियम लिँदैन। अब हामीले पोसिबल एक्सियम के छ, let's see. अब हामीले दुईवटा एङ्गल र एउटा साइड चाहिँ पोसिबल छ यहाँ। यो एङ्गल र यो एङ्गल के हो, यो लाइन र यो लाइन प्यारलल भइसकेपछि दुईवटा प्यारलल लाइनलाई एउटा ट्रान्सभर्सल लाइनले काट्दाखेरि सेम साइडमा परेको एउटा इन्टेरियर एङ्गल र एउटा एक्सटेरियर एङ्गललाई के भन्छ हामीले? करेस्पोन्डिङ एङ्गल भन्छ। अनि करेस्पोन्डिङ एङ्गल इक्वल हुने भयो। सो यो एङ्गल डी र एङ्गल सी के भयो? इक्वल भयो। एउटा रिजन भयो एङ्गल। अनि अर्को यो एङ्गल एफ हेर्नुहोस् त, यो एङ्गल एफ र एङ्गल ई पनि दुईवटा प्यारललोग्राम एएफ र बीईलाई ट्रान्सभर्सल लाइनले काट्दा बनेको एउटा इन्टेरियर एङ्गल हो, एउटा एक्सटेरियर एङ्गल हो। यी दुईवटा एङ्गल पनि के भयो? करेस्पोन्डिङ एङ्गल्स भयो। यो दुईवटा एङ्गलहरूको भ्यालु पनि के हुने भयो? इक्वल हुने भयो। एए भइहाल्यो। त्यसपछि AF equals to BE, why AF and BE are the opposite sides of parallelogram, त्यही भएर यसको पनि के हुने भयो? एएफ र बीई पनि इक्वल हुने भयो। एएएस एक्सियमबाट चाहिँ के हुने भयो? यो दुईवटा ट्रायङ्गलहरू कन्ग्रुएन्ट प्रुफ हुने भयो। हामीले अघि नै मैले भनिसकेको थिएँ अगाडिको भिडियोमा, हामीसँग चारवटा अप्सन छ, SSS axiom, SAS axiom, ASA axiom, RHS axiom. यो चारवटा एप्लिकेबल भएन भने चाहिँ हामीले यसको अल्टरनेटिभ वेमा चाहिँ एएएस एक्सियम युज गर्छौँ। किन युज गर्छौँ भन्दा एएएस एक्सियम पनि एउटा verified form of ASA axiom हो, त्यस कारणले we can use that one है। त्यो इम्प्रोभाइज्ड फर्म अफ एएसए हो, इन्डाइरेक्टली त्यो चाहिँ केसँग कनेक्टेड रहेछ त? रिलेटेड रहेछ, एएसए एक्सियम रहेछ। सो हामीले एएएस एक्सियमबाट यो दुईवटा ट्रायङ्गलहरूलाई हामीले कन्ग्रुएन्ट देखाउँछौँ। Let's see, फर्स्टमा एङ्गल डीलाई लेखौँ त, angle ADF equals to angle ADF equals to angle, यो एङ्गलको करेस्पोन्डिङ एङ्गल यो हो, एङ्गल बिसिई, बिसिई यो भयो angle. What is the reason here? Being the corresponding angles, being corresponding angles, corresponding angles. अब हेरौँ त, अब एफ को नाम लेखौँ, एङ्गल एएफडी। सेकेन्डमा angle AFD equals to angle, यसको करेस्पोन्डिङ एङ्गल कुन हो? एङ्गल ई हो। एङ्गल ई को नाम angle BEC, angle BE and C, यो पनि के भयो? यो पनि एङ्गल भयो। And third one is regular हुनु पर्यो है। एङ्गल, एङ्गल एन्ड एएफ र बीलाई हेरौँ त, एएफ र बी चाहिँ के हो? प्यारलोग्राम एबिइएफ को अपोजिट साइड हो, त्यही भएर we can write AF equals to side BE. यो सेकेन्डको अप्सन रिजन पनि के थियो? सेम रिजन थियो, बिङ the corresponding angle. थर्डको reason चाहिँ के भयो? Opposite sides of parallelogram are equal. Opposite side of parallelogram equal हुने हुनाले चाहिँ एएफ र बीई पनि इक्वल भयो। हामीलाई चाहिएको अब एक्जियम भइसक्यो, एएएस एक्जियम। सो दुई नम्बरमा देयरफोर ट्रायङ्गल एडिएफ, यो ट्रायङ्गल भयो, is congruent to the triangle BCE. BCE from which axiom? From AAS axiom. Yes. Then let's see. अब यहाँ के हुनुभयो? अब यहाँ थ्रीमा हामीले देखाउनु के छ? Parallelogram ABCD equals to parallelogram ABEF छ। त्यसका लागि हामीले area of triangle ADF equal to triangle ABCE देखाउनु छ। त्यसलाई हामीले लेख्न सकियो area of triangle ADF equals to area of triangle BCE. यसको रिजन के हुने भयो? Area of Congruent triangles are equal. Congruent triangle को एरिया के हुन्छ? इक्वल हुनु भयो। त्यसपछि let's go for the next. अब हामीले के गर्नु छ? हामीलाई त देखाउनु छ प्यारलोग्राम एबिसिडी। प्यारलोग्राम एबिसिडी देखाउनलाई ट्रायङ्गल एडिएफमा एउटा कमन पोर्सन छ, त्यहाँ एबिसिएफ भन्ने एउटा के छ हामीसँग एउटा कमन पोर्सन छ। त्यो कमन पोर्सनलाई हामीले बोथ साइडमा एड गरौँ। त्यो कमन पोर्सनको नाम के हो? ट्रापेजियम एबिसिएफ। ट्रापेजियम एबिसिएफमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस्, त्यहाँ ट्रापेजियम एबिसिएफ चाहिँ प्यारलोग्राम एबिसिडीमा पनि छ, प्यारलोग्राम एबिइएफमा पनि छ। एबिसिडी र एबिइएफमा बोथमा छ। अब हामीले यो ट्रायङ्गल एडिएफमा ट्रापेजियम एबिसिएफ जोड्यो भने एबिसिडी आउँछ। फेरि हामीले उतापट्टिको ट्रायङ्गल बिसिईमा यही ट्रापेजियम एबिसिएफ एड गऱ्यो भने के आउँछ? प्यारलोग्राम एबिइएफ आउँछ। सो अब हाम्रो नेक्स्ट टार्गेट चाहिँ के छ? हाम्रो नेक्स्ट काम भनेको यो स्टेटमेन्ट थ्रीमा बोथ साइडमा ट्रापेजियम एबिसिएफ एड गर्नु छ। Let's see. अब यहाँ ट्रायङ्गल एडिएफ प्लस ट्रापेजियम, हामीले यसको सट्टा क्वाड्रिलेटरल पनि लेख्न सकिन्छ, trapezium ABCF equal to triangle ABC, sorry, triangle BCE plus trapezium के छ एबिसिएफ। हामीले के यसको रिजन के हुने भयो? एडिङ ट्रापेजियम के छ ABCF on both sides of कुन चाहिँको both sides of statement three. Statement थ्रीको हामीले बोथ साइडमा के गरेको छ? ट्रापेजियम एबिसिएफलाई एड गरेको छ। Then अब हेर्नुहोस् त, अब यहाँ ट्रायङ्गल एडिएफमा हामीले एड गर्दा हामीलाई के आयो? यहाँ ट्रायङ्गल एडिएफमा ट्रापेजियम एबिसिएफ एड गर्दा एबिसिडी आयो। मिन्स यहाँ हामीले ट्रायङ्गल एडिएफ प्लस ट्रापेजियम एबिसिएफ भने के भयो? एबिसिडी भइहाल्यो। त्यसपछि राइट ह्यान्ड साइडमा ट्रायङ्गल बिसिई छ। ट्रायङ्गल बिसिई प्लस एबिसिएफ भने के भयो? एबिइएफ भयो। प्रुफ भयो। अब हाम्रो के भयो? फाइनल्ली एन्सर आयो। फाइभमा हाम्रो एन्सर के आयो? Therefore parallelogram ABCD equals to parallelogram ABEF। कहाँबाट भयो यो प्रुफ? फ्रम फोर नम्बरमा हामीले के छ यहाँ triangle ADF plus trapezium ABCF छ इक्वल्स टु राइट ह्यान्ड साइडमा छ ट्रायङ्गल बिसिई प्लस ट्रापेजियम एबिसिएफ। यहाँ हेर्नुहोस् त, ट्रायङ्गल एडिएफ प्लस ट्रापेजियम एबिसिएफ भनेको प्यारलोग्राम एबिसिडी भयो। त्यस्तै गरेर राइट ह्यान्ड साइडमा हेर्नुहोस्, triangle BCE plus trapezium ABCF equals to parallelogram ABCF proof भयो। अब यसलाई हामीले अब लास्टमा हामीले के गर्छौँ? कन्क्लुजन लेखेर यसलाई इन्ड गर्छौँ। अब हामीले अब यसलाई यो प्रुफ भइसकेपछि अब हामीले कन्क्लुजन लेखेर चाहिँ यसलाई कन्क्लुड गर्नुपर्ने हुन्छ। हेन्स हामीले के चाहिँ प्रुफ गऱ्यौँ त? Area of the two parallelogram standing on the same base and same parallel line are equal, त्यसैलाई हामीले लेख्ने हो। Hence the parallelograms standing on same base and parallel lines are equal in area. Proof भयो। ओके, यसरी चाहिँ हामीले दुईवटा प्यारलोग्रामहरूलाई इक्वल देखाउन सकियो। यसरी हामीले के छ, हाम्रो एउटा थ्योरम थियो, the area of the parallelogram standing on the same base and same parallel line are equal देखाउनु थियो। त्यसको लागि चाहिँ सबभन्दा पहिला हामीले गिभन थियो दुईवटा प्यारलोग्राम एबिसिडी र प्यारलोग्राम एबिइएफ। त्यसलाई हामीले इक्वल देखाउनका लागि हामीले सबभन्दा पहिला के गर्यौँ त? यहाँ दुईवटा ट्रायङ्गल, यो एउटा ट्रायङ्गल एडिएफ र ट्रायङ्गल बिसिईलाई हामीले के गर्यौँ? पहिला कन्ग्रुएन्ट प्रुभ गऱ्यौँ। जसरी चाहिँ हामीसँग दुईवटै प्यारलोग्राममा एउटा कमन पोर्सन छ, मैले अघि कमन पोर्सन भनेको थिएँ, यो पोर्सन छ हामीसँग ट्रापेजियम एबिसिएफ दुवैमा एउटा कमन पोर्सन छ। त्यो कमन पोर्सन भएको हुनाले हामीले ट्रायङ्गल एडिएफ र ट्रायङ्गल बिसिईलाई कन्ग्रुएन्ट प्रुभ गरेर यसको एरिया र यसको एरिया इक्वल देखाएपछि हामीले बोथ साइडको ट्रायङ्गलहरूमा यो ट्रायङ्गल एडिएफमा ट्रापेजियम एबिसिएफ एड गर्दा हामीसँग आयो प्यारलोग्राम एबिसिडी। त्यस्तै गरेर राइट ह्यान्ड साइड अर्कोको लागि चाहिँ ट्रायङ्गल बिसिईमा हामीले त्यही कमन पोर्सन के एड गऱ्यौँ त? ट्रापेजियम एबिसिएफको एरिया एड गऱ्यौँ। त्यसपछि यो ट्रायङ्गल र यो ट्रायङ्गल एड गर्दा यसलाई कभर गर्दाखेरि के आयो? हाम्रो प्यारलोग्राम एबिइएफ आयो। सो हाम्रो फाइनल्ली चाहिँ प्यारलोग्राम एबिसिडी र प्यारलोग्राम एबिइएफको एरिया इक्वल हुन्छ भन्ने हाम्रो प्रुफ भयो। यो चाहिँ हाम्रो रह्यो सेकेन्ड थ्योरम। ओके, हामीले अगाडिको पार्टमा दुईवटा प्यारलोग्रामहरूको एरिया, सरी दुईवटा थ्योरमहरू, diagonal of the parallelogram bisect the parallelogram र the area of the parallelograms standing on the same base and same parallel line are equal भनेर हामीले दुईवटा थ्योरम प्रुभ गरिसकेका छौँ। अब नेक्स्ट थ्योरम छ हामीसँग, थर्ड थ्योरम छ। के छ हामीसँग थर्ड थ्योरम भन्दाखेरि the area of the triangle is the half of the area of parallelogram standing on the same base and same parallel lines. Means दुईवटा, एउटा ट्रायङ्गल र एउटा प्यारलोग्राम छ जुनको चाहिँ बेस एउटै छ, कमन छ, र दुईवटा फिगरहरू चाहिँ के छ, ट्रायङ्गल र प्यारलोग्राम सेम प्यारलल लाइनमा फर्मेसन भएको छ भने चाहिँ तिनीहरूको एरिया चाहिँ के हुने रहेछ त? एरिया अफ ट्रायङ्गल चाहिँ हाफ अफ the parallelogram हुन्छ भनेर हामीले देखाउनु छ। हामीले सो के गर्नु छ? Area of triangle is half of the area of parallelogram भनेर हामीले सो गर्नु छ। हामीलाई गिभन के हुनुभयो? एउटा ट्रायङ्गल चाहिँ गिभन भयो, एउटा प्यारलोग्राम गिभन भयो। हामीसँग थ्योरम के छ? The area of the triangle is half of the area of parallelogram standing on same base भनेको त्यहाँ एबी छ, and between the same parallel line भनेको AB and DE, same parallel लाइनको बिचमा दुईवटा फिगरहरू बनाएको छ, ट्रायङ्गल एबिई र प्यारलोग्राम एबिसिडी। अनि हामीलाई गिभन के छ यहाँ? यो ट्रायङ्गल एबिसी र प्यारलोग्राम एबिसिडी चाहिँ हामीलाई यो गिभन भयो। So ABE and ABCD are the triangle and the parallelograms standing on the same base AB भनेर हामीले लेख्न सकियो। त्यसपछि हामीले सो गर्नु के छ त? The area of triangle is half of the parallelogram होइन? So area of triangle ABE equals to half of the parallelogram ABCD हामीले प्रुभ गर्नु छ। अब यहाँ हेरौँ है, अब यहाँ हामीले ट्रायङ्गलको एरिया एबिईको एरिया कसरी चाहिँ हाफ अफ the parallelogram देखाउन सकिन्छ होला? हामीले यसमा युज गर्ने भनेको अगाडि प्रुभ गरिसकेका दुईवटा थ्योरम हो। एउटा हामीले पढेका छौँ डायगोनल बाइसेक्ट the parallelogram भनेको डायगोनलले एउटा प्यारलोग्रामलाई टु इक्वल पार्टमा डिभाइड गर्छ, त्यो एउटा युज हुन्छ। अनि एउटा अर्को चाहिँ हामीले के पढाएको छौँ त? दुईवटा प्यारलोग्रामहरूको एरिया इक्वल हुन्छ जुन बेला चाहिँ बेस सेम छ अनि सेम प्यारलल लाइनमा बनाएको छ, त्यो युज गर्ने हो। त्यसका लागि हामीलाई यहाँ एउटा कन्स्ट्रक्सन गर्नुपर्ने छ। हामीलाई यो एई डायगोनल हुने गरेर यो एबिई ट्रायङ्गल छ, यो एई डायगोनलले यो एबिईलाई डिभाइड गर्छ भन्ने बनाएर चाहिँ हामीले एबिई तिनवटा भर्टिस अलरेडी छ, त्यहाँ एउटा एबिईसँग प्यारलल लाइन ड्र गरेर एबिइएफ भन्ने एउटा प्यारलोग्राम हामीले फर्मेसन गर्नु छ to show the triangle ABE is equals to half of the parallelogram ABCD। हेरौँ है, अब यो चाहिँ हामीले के गरेका छौँ त? एबिई साइडसँग प्यारलल हुने गरेर हामीले एएफ लाइन चाहिँ ड्र गरेको हो। यो कन्स्ट्रक्सन हो। यो केसका लागि ड्र गऱ्यौँ होला? हामीले अगाडि नै भनिसकेँ मैले, यो half diagonal bisect the parallelogram भनेर हामीले यो अलरेडी पढिसकेको छ, यो युज गर्न सकिन्छ। हामीलाई यो एउटा हामीले कमन रिलेसनसिप खोजेको हो कि हामीले अगाडि के पढिसकेको छ त? एउटा चाहिँ डायगोनल बाइसेक्ट the parallelogram, एउटा चाहिँ टु प्यारलोग्राम्स are equal. अब हामीले एउटा ट्रायङ्गल र प्यारलोग्रामलाई कसरी रिलेट गर्न सकिन्छ भन्ने कुरा हो। हामीलाई दुईवटा प्यारलोग्रामको इक्वल एरिया हुन्छ भन्ने हामीले अगाडि प्रुफ गरिसकेका हुनाले हामीलाई यो एबिइएफ एउटा प्यारलोग्राम फर्मेसन गराइसकेपछि यो एबिइएफको एरिया इक्वल हुने भइहाल्यो। त्यसपछि एबिसिडीको एरिया र एबिइएफको एरिया इक्वल भइसकेपछि यो ट्रायङ्गल एबिई भनेको त एई डायगोनलले एबिइएफलाई डिभाइड गर्दा बनेको हाफ अफ the portion होइन र? हो, त्यही भएर हामीले यो एएफ चाहिँ बिईसँग प्यारलल हुने गरेर हामीले कन्स्ट्रक्ट गरेको।
अब यो एएफलाई बीसँग प्यारलल हुने गरेर कन्स्ट्रक्ट गरेपछि यो एबिइएफ के भयो? प्यारललोग्राम भयो अभियसली। अब एबिइएफ प्यारललोग्राम भइसकेपछि एई त्यसको डायगोनल भइसकेपछि एईले त्यो प्यारललोग्रामलाई के गर्ने भयो? बाइसेक्ट गर्ने भयो। यसको मतलब triangle ABE equals to half of the parallelogram ABEF। त्यो भइसकेपछि फेरि एबिइएफ त एबिसिडीसँग इक्वल छ, हामीले सेकेन्ड थ्योरममा प्रुभ गरिसकेको छ। त्यसरी चाहिँ हामीले ट्रायङ्गल एबिईको एरिया half of the parallelogram ABCD हामीले प्रुभ गर्न सकिन्छ। Let's start. अब यहाँ हामीले टु प्रुफ छ, ABE equals to half of the parallelogram ABCD। अब यसका लागि चाहिँ हामीलाई एउटा कन्स्ट्रक्सन गर्नु पऱ्यो। हामीले कन्स्ट्रक्सन चाहिँ के गरिरहेछौँ? AF parallel to BE draw गरेका छौँ। सो हामीले यहाँ कन्स्ट्रक्सन लेखौँ। कन्स्ट्रक्सन is, हाम्रो कन्स्ट्रक्सन के छ? ड्र एएफ प्यारलल टु कुनसँग प्यारलल? बिई छ। अब हामीले प्रुफ गर्दा हुने भयो। प्रुफमा serial number, statement and reasons, statement reason गरिसकेपछि हामीले के चाहिँ देखाउनु छ अरे? अब यहाँ सबभन्दा पहिला त हामीले यो एबिसिडी प्यारललोग्राम छ अनि एबिइएफ पनि प्यारललोग्राम हो भनेर हामीले लेखौँ। यहाँ ABEF is a parallelogram लेख्नु पर्यो। यो गिभन होइन, हामीले कन्स्ट्रक्सन गरेर AF parallelogram parallel line draw गरेर हामीले यसलाई प्यारललोग्राम बनाइरहेछौँ। सो यो किन चाहिँ प्यारललोग्राम हो त? किन? अपोजिट साइड्सहरू प्यारलल भएर। के छ यहाँ? एबी चाहिँ प्यारलल टु एफई छ होइन, AB is parallel to FE already given छ। अनि अर्को हामीले कन्स्ट्रक्ट गरेर के पनि गऱ्यौँ त? अनि AF also parallel to B। त्यही भएर चाहिँ के भयो? एबिइएफ चाहिँ प्यारललोग्राम भयो। That's it. Then number टूमा हामीले के गर्ने हो? ट्रायङ्गल एबिईको एरिया देखाउने होइन हो? त्यही भएर triangle ABE equals to half of the parallelogram ABCD भयो। What is the reason? Sorry, ABCD होइन नि, के हो? एबिइएफ हो। Triangle ABE is half of the parallelogram ABEF। ABEF भयो। रिजन के हो? प्यारललोग्राम एबिइएफ को लागि एई डायगोनल हो। एई डायगोनलले प्यारललोग्राम एबिइएफलाई के गर्छ? बाइसेक्ट गर्छ। So the area of triangle ABE is half of the area of parallelogram ABEF। Reason के भयो? The diagonal of parallelogram bisect the what? Parallelogram. यसले के गर्छ? प्यारललोग्रामलाई बाइसेक्ट गर्छ। त्यही भएर triangle ABE equals to half of the parallelogram ABEF भयो। अब हामीलाई triangle ABE equal to half of ABEF देखाउनु त होइन नि त। हामीले देखाउनु त triangle ABE equals to half of the parallelogram ABCD हो। हामीले के गर्नु छ अब? प्यारललोग्राम एबिइएफलाई केले रिप्लेस गर्नु छ? प्यारललोग्राम एबिसिडीलाई। अब कसरी रिप्लेस गर्न सकिन्छ? हामीले थ्योरम टूमा पढिसकेका छ, two parallelograms which are standing on the same base and same parallel lines are equal भनेर देखाएको छ नि त। हो, त्यही नै युज गर्ने हो हामीले। अब यहाँ के गर्नु पाइयो त? अब area of parallelogram ABEF equals to parallelogram ABCD लेख्न पाइयो क्या। अब यो किन भयो? What is the reason? Two parallelogram standing on the same base and same parallel lines are equal. Parallelograms based on same base and same parallel lines are equal. दुईवटा प्यारललोग्राम सेम बेस र सेम प्यारलल लाइनमा बनाएको छ भने त्यो के हुने भयो? इक्वल हुने भयो। त्यही भएर प्यारललोग्राम एबिइएफ र एबिसिडी के भयो? इक्वल भयो। दुइटाको बेस के छ? एबी छ, कमन छ। अनि दुइटै प्यारललोग्राम के छ? सेम प्यारलल लाइनमा फर्मेसन भएको छ। अब हेर्नुहोस् त, एबिइएफ इक्वल टु एबिसिडी हामीले देखाइसक्यौँ। Now we can write therefore triangle ABE equals to half of the parallelogram ABCD। हामीले के गर्यो अब ABF लाई ABCD ले रिप्लेस गरे हैन हो। अब कुन चाहिँ थ्योरमबाट भयो? फ्रम कुन चाहिँ स्टेटमेन्टबाट? फ्रम 2 and 3। यो अब के भयो? Area of triangle is half of the parallelogram ABCD proof भइहाल्यो। अब हामीले यसलाई के गर्नु छ? We just have to conclude this one with conclusion. Hence the area of what? Triangle, area of triangle is half of area of parallelogram standing on same base and same parallel lines, same base and same parallel lines, and between same parallel lines and between same parallel lines. The area of triangle is half of the area of the parallelogram standing on the same base and between the same parallel lines. हाम्रो प्रुफ भयो। अब यो चाहिँ हाम्रो यसरी चाहिँ हामीले प्रुफ गर्न सकियो। Okay, same like that we have a last theorem, fourth theorem, theorem 4, that is the area of two triangles standing on the same base and same parallel lines are equal. हामीसँग के छ theorem? The area of the two triangles standing on the same base and same parallel lines are equal means हामीसँग दुईवटा ट्रायङ्गल छ, सेम बेसमा बनाएको छ अनि सेम प्यारलल लाइनको बिचमा फर्मेसन भएको छ। त्यो दुईवटा ट्रायङ्गलको एरिया इक्वल हुन्छ भनेर चाहिँ हामीले के गर्नुपर्ने छ? प्रुभ गर्नुपर्ने छ। हामीलाई गिभन के भयो? दुईवटा ट्रायङ्गलहरू गिभन भयो with the same base and same parallel lines. अनि हामीले प्रुभ के गर्नु पर्यो? The area of the two triangles with same base and same parallel lines are equal. हामीले area of the two triangles चाहिँ इक्वल प्रुभ गर्नु पर्यो। त्यसका लागि we have the given here, we have, हामीले यहाँ फिगर ड्र गरिसक्यौँ। यहाँ हामीसँग के छ फिगरमा? यहाँ ट्रायङ्गल एबिसी र ट्रायङ्गल एबिडी छ with the same base AB and both of the triangles are lying between the same parallel lines AB and CD। यो थ्योरमले भनेअनुसार, स्टेटमेन्टले भनेअनुसार हाम्रो के भयो? फिगर भयो। फिगरमा के छ? दुईवटा ट्रायङ्गलहरू छ with the same base AB and both of them are lying between the same parallel lines. अब हामीलाई गिभन के भयो? Triangle ABC and the triangle ABD are the two triangles with the same base AB। यो हाम्रो गिभन भयो। अनि what do you need to show? हामीले प्रुभ गर्नुपर्ने के छ? हामीले प्रुभ गर्नुपर्ने चाहिँ ट्रायङ्गल एबिसीको एरिया र ट्रायङ्गल एबिडीको एरिया इक्वल हुन्छ भनेर हामीले देखाउनु पर्ने छ। सो टु प्रुभमा के हुनुभयो? Area of triangle ABC equals to area of triangle ABC equals to area of triangle ABD। हामीले यो सो गर्नुपर्ने छ। यसका लागि कन्स्ट्रक्सन के गर्नुपर्ने छ? हामीले कन्स्ट्रक्सन गर्नुभन्दा अगाडि चाहिँ हामीले एउटा कुराको बारेमा यहाँ सोचौँ। हामीलाई दुईवटा ट्रायङ्गलहरू इक्वल कसरी देखाउन सकिन्छ त? हामीलाई गिभन छ दुईवटा ट्रायङ्गलहरू सेम बेस र सेम प्यारलल लाइनमा बनेको छ भनेर हामीलाई गिभन छ। हामीले प्रुभ गर्नुपर्ने चाहिँ ती दुईवटा ट्रायङ्गलको एरिया इक्वल हुन्छ भनेर छ। हाम्रो गिभन भएको भ्यालु र हामीले प्रुभ गर्नुपर्ने टर्महरूमा कमन लिङ्क के छ हामीले फाइन्ड आउट गर्ने, कमन रिलेसनसिप इस्टाब्लिस गर्नु पर्यो। त्यसका लागि let's see, हामीले अगाडि नै पढिसकेका छौँ एउटा theorem, the diagonal of the parallelogram bisect the parallelogram भनेर पढिसकेका छ। त्यसपछि त्योभन्दा अगाडि हामीले के पढाएको छ त? थर्ड थ्योरममा हामीले त्योभन्दा पछाडि के पढाएको छ? The triangle and प्यारलग्राममा the area of the triangle is half of the parallelogram standing on the same base and same parallel line भनेर हामीले पढिसकेका छ। हो, त्यो दुईवटा रिलेसनसिप इस्टाब्लिस गरेर त्यो दुईवटा रिलेसन लगाएर हामीले यो दुईवटा ट्रायङ्गलहरूलाई इक्वल देखाउन सकिन्छ। त्यसका लागि हामीले के गर्नु पर्यो अब? यो एसीलाई डायगोनल हुने गरेर, एसीलाई डायगोनल अफ the प्यारलग्राम हुने गरेर एउटा एबिसिएफ भन्ने प्यारलग्राम हामीले फर्मेसन गर्नु पर्यो। त्यसका लागि एबी र सिडी त अलरेडी प्यारलल छ। अब हामी यो बिसीसँग प्यारलल हुने गरेर, बिसीसँग हामीले प्यारलल हुने गरेर यो एउटा एएफ लाइन चाहिँ हामीले के गरौँ? कन्स्ट्रक्ट गरौँ, ताकि एबिसिएफ चाहिँ के बनोस्? एउटा प्यारललोग्राम बनोस्। अब हेर्नुहोस् त, यो एबिसिएफ प्यारललोग्राम बनिसकेपछि यो एबिसिएफ किन प्यारललोग्राम भयो त? यो एबी र सिएफ अलरेडी प्यारलल छ, अनि बिसी र एएफ हामीले के गर्यौँ अब? प्यारलल हुने गरेर ड्र गरेका छौँ। अपोजिट साइडहरू प्यारलल भइसकेपछि एबिसिएफ एउटा प्यारललोग्राम भयो। अब हेर्नुहोस्, एबिसिएफ एउटा प्यारललोग्राम भएपछि यो ट्रायङ्गल एबिसी त half of the parallelogram ABCF हुने भयो। किन भन्दा the diagonal of the parallelogram bisect the parallelogram, as the AC is the diagonal of ABCF parallelogram. ABCF प्यारललोग्रामको diagonal कुन हो? एसी हो। यो एसीले के गर्ने भयो अब? यो प्यारललोग्रामलाई बाइसेक्ट गर्ने भयो। त्यही भएर चाहिँ के हुने भयो? Triangle ABC equals to half of the parallelogram ABCF हुने भयो। Same like that, in a same way अब यतापट्टिको ट्रायङ्गल के छ हाम्रो? एबिडीको रिलेसन पनि त्यही कमन प्यारललोग्राम एबिसिएफसँग हामीले इस्टाब्लिस गर्नु छ। अब ट्रायङ्गल एबिडी र एबिसिएफ भनेको यो यस्ता दुईवटा फिगरहरू हुन् कि जुनको चाहिँ बेस सेम छ र दुवै फिगरहरू के बनाएको छ? सेम प्यारलल लाइनको बिचमा फर्मेसन भएको छ। त्यस कारणले के हुनुभयो अब? The area of triangle is half of the area of parallelogram standing on the same base and same parallel line स्टेटमेन्टबाट के हुनुभयो? यो area of triangle ABD is also equal to half of the same parallelogram ABCF हुने भयो। त्यसैले हामीले के गर्नु पर्यो यहाँ? कन्स्ट्रक्सन चाहिँ ड्र गर्नु पर्यो हामीले, जोइन होइन, draw AF parallel to BC. Then प्रुफमा what do you have there? Serial number, statement and reasons. हामी यसलाई अब प्रुफ गरौँ। Then अब हेरौँ, वानमा एबिसिएफ is a के हो यो? प्यारललोग्राम हो। Why? Opposite sides are parallel हो। यो प्यारललोग्राम किन भयो? एबी र सिएफ प्यारलल छ एन्ड अर्को के छ? एएफ र बिसी पनि के छ? प्यारलल छ। अपोजिट साइडहरू प्यारलल भए हुनाले के भयो त? यो एबिसिएफ चाहिँ प्यारललोग्राम भयो। अब एबिसिएफ प्यारललोग्राम भइसकेपछि what can we write? Triangle ABC त यो डायगोनल एसीले डिभाइड गर्दाखेरि बनेको यो हाफ अफ the portion हो। त्यही भएर triangle ABC equals to 1/2 parallelogram ABCF हुने भयो। What will be here? रिजनमा the diagonal of parallelogram bisect the parallelogram. यो प्यारललोग्रामको डायगोनलले के गर्नुभयो? त्यो प्यारललोग्रामलाई बाइसेक्ट गर्ने भयो। त्यही भएर चाहिँ area of triangle ABC is equal to the half of the parallelogram ABCD हुने नै भइहाल्यो। त्यसपछि सेम लाइक that फेरि त्यही प्यारललोग्राम एबिसिएफसँग हामीले ट्रायङ्गल एबिडीको रिलेसन इस्टाब्लिस गरौँ। अब यहाँ triangle ABD equals to half of the same parallelogram ABCF हुने भयो। Why? The reason is ABD र एबिसिएफ को बेस के छ? सेम छ, एबी छ, and both of the triangles and parallelograms are lying between the same parallel lines. त्यसपछि के हुनुभयो अब? ट्रायङ्गल एबिडी र ट्रायङ्गल एबिसिएफ को रिलेसन के भयो? Triangle ABD equal to half of the parallelogram ABCF हुने भयो। प्यारललोग्राम एबिसिएफ को हाफ हुने भयो। यसको पनि रिजन चाहिँ के हो त? The area of triangle is half of the area of parallelogram standing on same base and same parallel lines, same parallel lines. यो चाहिँ यसको रिजन भयो। सेम बेस र सेम प्यारलल लाइनमा बनेको ट्रायङ्गल र प्यारलग्राममा के हुने रहेछ त? Area of triangle is equal to the half of the area of parallelogram हुने भयो हुनाले triangle ABD equal to half of the parallelogram ABCD भयो। अब हेर्नुहोस् त, तपाईँहरूको ट्रायङ्गल एबिसी पनि हाफ अफ the parallelogram ABCF छ, ट्रायङ्गल एबिडी पनि सेम प्यारलग्राम एबिसिएफकै हाफ छ। सेम प्यारलग्रामकै हाफ भएपछि अब यो ट्रायङ्गल एबिसी र ट्रायङ्गल एबिडी के भयो? अब इक्वल भयो। अब यहाँ therefore triangle ABC equals to triangle ABD भयो। यसको रिजन के भयो? From 2 and 3 triangle area of triangle ABC equals to triangle of ABD, area of triangle ABD prove भयो। From statement 2 and statement 3 triangle ABC and triangle ABD are equal. Next, अब यसका लागि हाम्रो अब यो प्रुफ भइसक्यो। अब हामीले के लेख्न बाँकी छ? अब we just have to write the conclusion. हामीले यसलाई कन्क्लुजन लेख्न मात्रै बाँकी भयो। Hence the area of two triangles standing on same base and parallel lines are equal. Finally यो चाहिँ प्रुफ भयो। अब हामीले सोच्नुपर्ने कुरा चाहिँ के छ भने हामीलाई यहाँ गिभन के छ भन्ने कुरा हो। गिभन चाहिँ यहाँ दुईवटा ट्रायङ्गलहरू छ विथ the same base अनि between the same parallel line छ। हामीले प्रुभ गर्नुपर्ने चाहिँ के छ? तिनीहरूको एरिया इक्वल हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने छ। त्यसका लागि हामीले अब दुईवटा ट्रायङ्गलसँग कमन रिलेसनसिप हुने एउटा लिङ्क फाइन्ड आउट गर्ने हो। त्यसका लागि चाहिँ हामीले त्यहाँ के गरेका छौँ? एउटा बिसीसँग प्यारलल हुने एउटा प्यारलल लाइन ड्र गरेको छौँ एएफ, ताकि एबिसिएफ चाहिँ एउटा के बनोस्? प्यारललोग्राम बनोस्। त्यो प्यारललोग्रामको रिलेसन चाहिँ ट्रायङ्गल एबिसीसँग पनि बन्छ अनि त्यो प्यारललोग्रामको रिलेसन चाहिँ एबिडीसँग पनि बन्छ। त्यस कारणले हामीले एएफ प्यारलल लाइन ड्र गरिसकेपछि हामी यहाँ 1 नम्बरमा एबिसिएफ के भयो? अब प्यारललोग्राम भयो as the opposite sides are parallel. अब सेकेन्डमा चाहिँ हामीले अघि भनिसकेँ मैले दुईवटै ट्रायङ्गलसँग त्यो एबिसिएफको रिलेसनसिप इस्टाब्लिस गर्न सक्नुपर्छ भनेर। त्यस्तै गरेर हाम्रो यहाँ के छ? एसी डायगोनलले एबिसिएफलाई के गर्ने भयो? बाइसेक्ट गर्ने भयो। त्यस कारणले के भयो यहाँ? Triangle ABC equal to half of the parallelogram ABCF भयो। फेरि हामी अब ट्रायङ्गल एबिडीको रिलेसन केसँग इस्टाब्लिस गरौँ? त्यही सेम प्यारलग्राम एबिसिएफसँग इस्टाब्लिस गरौँ। एगेन अब ट्रायङ्गल एबिडीको रिलेसन केसँग छ? एबिसिएफसँग छ। अब ट्रायङ्गल एबिडीको रिलेसन र रिलेसन एबिसिएफसँग के छ? त्यो ट्रायङ्गल एबिडी र एबिसिएफ प्यारलग्राम दुवै फिगरको के छ? बेस सेम छ एबी, अनि both of them are standing between the formed between the same parallel line. त्यही भएर यो ट्रायङ्गल एबिडी इक्वल टु के हुनुभयो? Half of the parallelogram ABCF भयो। अगाडि दुई नम्बरमा के भयो हाम्रो? नम्बर टूमा चाहिँ triangle ABC equal to half of the ABCF भयो। अनि फेरि सेम लाइक that हाम्रो ट्रायङ्गल एबिडीको एरिया पनि के भयो? हाफ अफ एबिसिएफ नै भयो। अब यो नम्बर टू र नम्बर थ्रीबाट ट्रायङ्गल एबिसी इक्वल टु पनि half of the parallelogram ABCF, triangle ABD पनि हाफ अफ the parallelogram ABCF भए हुनाले अब के भयो त? ट्रायङ्गल एबिसी र ट्रायङ्गल एबिडीको एरिया के भयो? इक्वल भयो। यसरी चाहिँ हाम्रो के छ यो लास्ट थ्योरम, फोर्थ थ्योरम, हामीले यसरी यसलाई प्रुभ गर्न सकिन्छ। लास्टमा हामीले यसलाई कन्क्लुजन लेखेर यसलाई कन्क्लुड गर्न सकियो। यसरी चाहिँ हाम्रो यो एरिया अफ ट्रायङ्गल्स एन्ड क्वाड्रिलेटरलका चारवटा थ्योरमहरू चाहिँ हाम्रो यो कम्प्लिट भएको छ। योसँग रिलेटेड एक्सर्साइजहरू पनि हामी पछि गर्ने नै छौँ।